मोटो हुनुको कारण। चिसो चाहिँ बेसी चिसो छ साथीहरू, नाकबाट सिगान आउँदैछ भन्ने आँखाबाट आँसु पनि निक्लाउँदैछ। अब लाइसेन्स साइसेन्स नहुने अनि यतै आइदिन्थ्यौँ हामी त खतरा केटी केटी ग्याङ ग्याङ बोकेर है। त्यतिखेर त म कति राम्री थिएँ। साथीहरू, अँध्यारो बिग्रियो त। यहाँबाट चाहिँ एकदमै घरिघरि चाहिँ खतरा टाइपको हावा चल्यो। म चाहिँ प्लेन आएछ क्या भनेको, होइन होइन हावा हो नि यो त भनेको मेरो बुढोले हो रहेछ।
चाइनाको ग्रेट वाल अफ चाइना भए चाहिँ यो ग्रेट वाल अफ नेपाल हो कि।
बन्दीपुर नि भन्नु न।
Great wall of Bandipur.
त्यो बन्दीपुर बजारमा त आमामामामामा न के भन्छ, कुन ड्रेस लाउने, कुन जातिको लुगा लाउने, त्यो सबै पाउँदो रहेछ। हेलो गाइज, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुरहरू पनि सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ हामी जाँदैछौँ बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौला, बुङ्गुन बुङ्गुन बुङ्गुन। सो हामी चाहिँ आज जाँदैछौँ बन्दीपुर। अहिले चाहिँ म चाहिँ खरिन्टार आइसकेको छु। हामी चाहिँ बिहानै हिँडेको थियौँ, पोखरामा पनि नास्ता गरेर हिँडेको। अहिले पनि के कमाइ हामी फेरि खुवाइको त राजा हो नि। सो हामी यहाँ पनि ब्रेकफास्ट गर्दैछौँ साथीहरू। हाम्रो खाना खाजामा रहेको छ फेरि यति मिठो टक्क लाएर कोदोको रोटी, तातो घिउ, घिउको डब्बासँगै, अनि हाम्रो मिठो बाबाले बनाउनु भएको चिया। सो आज कहिले कति बजे छ भनिदिनु त बुढा?
10।
10 बजेको छ भने 11, 12, 12:30 बजी चाहिँ पुगिन्छ नि है। भर्खरै।
कहिले पुग्छ?
अनि हामी चाहिँ आज खाना त्यतै खान्छौँ होला। अनि खाना खाजा जे हुन्छ अनि त्यतै खान्छौँ, अनि एकछिन घुम्छौँ बन्दीपुर, अनि फर्किन्छौँ। अनि आजको दिनचर्या कस्तो हुन्छ म हजुरहरूलाई हामी सँगसँगै कता कता जान्छौँ देखाउँछौँ, रमाइलो गरौँला। गुड मर्निङ बुढो।
Good morning.
बाबा पछाडि चाहिँ बाबा हुनुहुन्छ। हामीले चाहिँ खाना खाएर जानु भन्दै थियो। सो हामी आज चाहिँ बाहिर खाना खाने, अनि हामी जान पनि ढिलो हुन्छ। मम्मी चाहिँ तल हुनुहुन्छ। सो अर्को ठाउँ कहाँ जानु हौ? योपालि चाहिँ अलिअलि घुम्न पाएको हो कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
अँ, योपालि।
नत्र भने चाहिँ
साइमीले नदिने।
साइमीले जानु दिन्न भन्दै बस्ने क्या हामी पनि साइमीको अडकमा। आज चाहिँ हामी मस्त बन्दीपुरमा त्यस्तो घुम्ने ठाउँ के छ र? के छ, के छ, के छ, के छ, के छ?
धेरै हुन्छ।
बन्दीपुरमा घुम्न जाने, घुम्ने ठाउँ के छ ड्याडी?
म झन् गएको छैन। तिमी तनहुँको मान्छे, तनहुँको थाहा होला।
एउटा चाहिँ ठुलो ग्राउन्ड घुम्ने हो कि रे, अनि अर्को चाहिँ त्यो हो, त्यो त नेवार बस्ती, बन्दीपुर जाउँला सँगै बस्छ झुङ्गो झुङ्गो। तिम्रो सपना के छ? खोलामा गएर उल्टो हान्ने। हेमराजले त भनेको नि। म र बुढा चाहिँ यहाँ ब्रेकफास्ट लिँदै गफ गर्दै। आम्बो।
ससुराली, it's ससुराली।
ससुराली रे।
माइती कसरी माइती भन्नु पर्यो, माइता। अब चाहिँ सँगसँगै बन्दीपुर जाउँला। अनि घुम्ने ठाउँ कस्तो के छ म हजुरहरूलाई जानकारी दिँदै गर्छु। अनि अहिले भेटौँ ल। निस्किनु पर्यो। हाम्रो चाहिँ यो कोदोकै रोटी हो, तर बाबालाई यस्तो राम्रो यस्तो कि पातलो पोल्नुहुन्छ। सो मलाई मनपर्छ खाजामा चाहिँ यो। साइम ऱ्यान्जलले कस्तो मनपर्छ ड्याडी।
बन्दीपुर त पिचै पिच मजा होला नि।
अँ क्या
सिङ्ग्लिस त खतम रहेछ है सिङ्ग्लिस बाटो।
दुःख
हेर्नुभयो
पिच गर्न लाख लान्छ नि त, पिच लाएन ठाउँ ठाउँमा।
आधा आधा उदी दुःख बाटोहरू
हिलो हिलो यो अचेल मासु कताको हिलो हो?
कुनै अहिले बर्खामा त कति हुन्छ होला बाबा है?
बर्खामा कस्तो भयो?
जम्मै मूलबाट चाहिँ पानी निस्केको हो कि।
बर्खामा त हिँड्नै सक्दैन साथीहरू। बाबाले धरि भ्लग हेरेर धरि चाल पाएछ त्यो बाटो देखेर। ल अहिले भेटौँ न। रोटी एकदम मिठो छ। यसो पनि टक्क लगायो। मोटो हुनुको कारण मोटायो भने पिर पर्ने अनि। ल गाइस, हामी चाहिँ खैरेनी टारबाट ब्रेकफास्ट गरेर कोदोको रोटी र घिउ टक्क लाएर चिया खाएर निस्क्यौँ बन्दीपुरतर्फ। अहिले चाहिँ हामी ठ्याक्कै खैरेनी टार आएको छौँ। अब यहाँबाट चाहिँ हामी सेराटार हुँदै, थर्पू हुँदै, अकला हुँदै, दमौली हुँदै होइन, अब कता कता हुन्छ त्यता त्यता हुँदै हामी बन्दीपुरतर्फ लाग्यौँ। अहिले चाहिँ बाटो एकदमै सोलोलोलोलोलोलोलो छ साथीहरू होइन। अब यो रोडको बिच बिचमा चाहिँ धेरै युटर्न गर्छ भनेर बिच बिचमा नि त्यो 3-4वटा पिल्लर बनाइदिएको रहेछ। अब त्यो कतिलाई फाइदाजनक हो भने कति फाइदाजनक नहुन नि सक्छ साथीहरू। हामी चाहिँ अहिले ट्याक्कै भन्नुपर्दा कुम्ले खोला आइपुग्यौँ। यता यता नि एकदमै सललल्लै पिच बनाइदिनु भएको छ हाम्रो सडक बनाउने मित्रहरूले, मित्र दाजुभाइ दिदीबहिनीहरूले। ए हामी चाहिँ यो को कसले चिन्नु भएको छ, को कसले चिन्नु भएको छैन होइन। ए एरियालाई नै कुम्ले खोला भन्छ। अब हामी सेराटार हुँदै दमौली हुँदै बन्दीपुरतर्फ लाग्छौँ। अहिले चाहिँ 10:30 जति भयो होला, 11, 12, 12:30तिर त अभियसली नै पुग्छौँ होला, किनकि बाटो एकदमै राम्रो छ, आरामले बिस्तारै जान पनि मिल्छ। अनि त्यहाँ गएर हामी खानासाना खाएर यसो वक गर्छौँ, बन्दीपुर बजार डुल्छौँ, अनि त्यसपछि घरतर्फ फर्किन्छौँ साथीहरू। ल साथीहरू, हाम्रो यहाँ दमौली, प्यारो दमौली, मानुङकोटको सान, दमौलीको सान हो साँच्चै मानुङकोट त। तनहुसुर, यो मानुङकोट, यतै होला, ऊ त्यही हो, ऊ त्यो देखिए चाहिँ, हो त्यही हो।
माथि छ होला मानुङकोट है, त्यो माथि छ।
यहाँ देख्न सक्नुहुन्छ मानुङकोटतिर पुरै धुसिला हुस्सु लगाइरहेछ। हामी चाहिँ दमौली आइपुगिसक्यौँ। खैरेनदेखि चाहिँ पोखराभन्दा एकदमै कम नजिक भएको भएर 20 मिनटमा आइपुगिसक्यौँ होला। सर लाएर हामी दमौली बजार पनि आइसक्यौँ साथीहरू। अब चाहिँ छिट्टै हामी बन्दीपुरको गेटमा पनि पुग्नेछौँ। अहिले चाहिँ दमौली पनि बेसी रमाइलो बनाएको। पहिला त मलाई बेसरी फोहोर फोहोर हो कि कस्तो के लाग्थ्यो कुनी। अनि यहाँको चाहिँ मलाई एकदम अचम्म चिज टेम्पू रिक्साहरू हिँड्छ के। रिक्सा त अलि पहिला त बेसरी हिँड्थ्यो, यहाँनिर कति धेरै रिक्सा बसे जस्तो लाग्थ्यो, अहिले चाहिँ छैन, टेम्पूहरू रहेछ। अनि यहाँ चाहिँ एकदमै धेरै युटर्न गर्न गाह्रो रहेछ, युटर्न गर्नै गाह्रो। हामी त अस्ति नै ऊ त्यहाँ तलबाट युटर्न गरेर उताको भित्रको गल्ली गएको अस्ति नै आएको थिएँ म, हाम्रो बाजे बित्नु हुँदाखेरि। अब दमौलीको बजार नै यत्तिकै हो। बजार त हाम्रो पोखराकै हो कि ड्याडी है। लेक साइडसम्म बजारै बजार छ, चिप्ले ढुङ्गासम्म बजारै बजार छ है, महेन्द्र पुलसम्म। पोखरा त पोखरा नि त नि, पोखरा त कुरै नगर, देख्न सक्नुहुन्छ। आम्मामामामामा, चिसो चाहिँ बेसी चिसो छ साथीहरू, नाकबाट सिगान आउँदैछ भन्ने आँखाबाट आँसु पनि निक्लाउँदैछ। म चाहिँ यस्तो यति मलाई त डबल मास्क रुमाल सुमाल बाँध्नुपर्छ कि धुलोले लास्टै गर्छ नत्र भने। म चाहिँ यहाँ मेरो बुढाको पछाडि मुसा जस्तै लुकेर जाँदैछु। यहाँ बुढाले चाहिँ राइड गर्दै हुनुहुन्छ। अब चाहिँ हामी दमौली बजार पनि, दमौली बजारबाट नै निस्किसक्यौँ। अब चाहिँ घाँसे कुवा खै के के आउँछ पत्ता नै। टेम्पो चाहिँ खुब हेर्नु मन लाग्छ हौ मलाई। My God, Damauli नि बेसी ठुलो भइसक्यो अहिले त। अब चाहिँ हामी भेट्नेछौँ हजुरहरूलाई हाम्रो बन्दीपुरको गेटतिर भेट्नेछौँ। अनि त्यहाँबाट मासतिर बिस्तारै उक्लिन्छौँ। अनि पहिला नि म गएको, पहिला नि कति गइसकेँ नि त म बन्दीपुर, किनकि यो त हाम्रो एकदमै तनहुँ नै, तनहुँतिर त डुल्ले नि त पहिला पहिला बिहा नगर्दा कति। अब लाइसेन्स साइसेन्स नहुने अनि यतै आइदिन्थ्यौँ हामी त खतरा केटी केटी ग्याङ ग्याङ बोकेर है। त्यतिखेर त म कति राम्री थिएँ, अहिले त कति नराम्री घोसी भएको भन्न नमिल्ने है, अहिले नि राम्री नै छु। तर अब चाहिँ हामी बन्दीपुरको गेटमा भेट्नेछौँ। अहिले चाहिँ बेसी चिसो छ। म चाहिँ मेरो हात मेरो बुढाको गोजीमा हाल्नेछु। ल अहिले भेट्छु ल। यता डुम्रे जाने बाटो हो भने हामी चाहिँ नि ऊ त्यहाँबाट युटर्न लिएर जान्छौँ बन्दीपुर साइडतिर। ल है, ल है, ल है, ल है। ए बन्दीपुरको आयो। Welcome to Bandipur, पहाड की रानी, पहाड की रानी बन्दीपुर। बन्दीपुर नाम किन राखेको थाहा छ? बन्दीपुर base camp. ए प्रभु, भाले पनि देखाएको छ त बुढो। ल हामी चाहिँ बन्दीपुर लागिसक्यौँ। अब यहाँबाट चाहिँ यस यस हुँदै उकालो चढ्नुपर्छ। अब यहाँबाट चाहिँ लगभग सबै उकालै उकालो उकालै उकालो हुँदै जाने हो। अनि बिचमा एउटा रोटे पिङ थियो, अनि झाँदे पिङ थियो। हामी के ड्याडी एक दिन यो त हाम्रो सानदिदीहरू 10 क्लास हुँदाखेरि बन्दीपुर जाँदा म मात्रै 8 क्लासको म एक्लै गएको नि है। किन लयो लयो जान पाइन्थ्यो कि, गएँ त नि। त्यतिखेर म त बच्चै थिएँ यार, अलिकति उमेर पनि भएको थिएन होला त्यसै। ल हामी त बन्दीपुरतिर चढेको साथीहरू। गाइजहरू हामी चाहिँ पुग्यौँ। मैले चाहिँ यहाँ स्कुटर पार्क गरेँ। यहाँ चाहिँ मेरो ह्यान्डसम हक छ। अब चाहिँ बन्दीपुर बजार डुल्ने हो साथीहरू। बन्दीपुरको घर फेरि सबै यस्तो है, ढोका र उसहरू हेर्नु न। आज चाहिँ हाम्रो यहाँ बन्दीपुरमा बेलुका यहाँ फायर हान्ने भयो। उनको कति सानो सानो उनको हो, थोरै हो है।
छोड नि, कहाँ बाटो
हो त नि, कताबाट रहेछ? भर्याङ भर्याङ भएको कता हो बाजे?
यहाँबाट जानु डाँडै पुगेपछि अनि मन्दिर छ, मन्दिरबाट ठ्याक्कै पछाडि।
हजुर। ए ल साथीहरू, हामी चाहिँ टक्क यहाँबाट चाहिँ पुरै भर्याङै भर्याङ भर्याङै भर्याङ भएको। यो त अझै अलि नमिलेको भर्याङ भयो, अलि उता चाहिँ एकदमै राम्रो भर्याङै भर्याङ, साइड साइडमा टक्क रेलिङ भएको ठाउँ छ अरे। अब हामी चाहिँ बन्दीपुरको अहिलेको नयाँ खास चिज चाहिँ त्यही नै होला, त्यही हेर्न जाँदैछौँ। म र मेरो बुढा भएर हामीले चाहिँ स्कुटर सिस्कुटर पार्किङ गरिसक्यौँ। के खुट्टा त गली भ्यायो त।
त्यो भर्खर त्यो स्कुटरमा झुन्डाएर राखेर हो।
बिहानभरि खरे खोला उकालो चढेर नि अहिले त अलिअलि हिँड्ने बित्तिकै नि थाकिसक्छ त यार, के साह्रो बेइज्जत गर्छ मेरो। एकछिन न हौ साथीहरू, अँध्यारो बिग्रियो त।
यति हो, यति।
ऊ त्यो के होटेल रहेछ?
यहाँ चाहिँ हिँड्दा हिँड्दै सल्लाहघारीको बिचबिचमा टक्क लाएर भिडियो बनाउँछौँ हामी आज। यहाँ थकै लागिसक्यो त बुढो, थक लागेन? लसुनमा लसुने बोल्दै बोल्दैन त के भएको यस्तो, के रिसाएको भन्नु पऱ्यो।
होइन, कान टाल्यो क्या, कान टाल्यो कि त्यो कस्तो ध्यान त कता पुग्छ होला यहाँ तलतिर?
अलि भेटौँ न एकछिनमा, पत्ता नै बन्दीपुरै गाउँै त होला।
त्यो म खिचिदिन्छु किन यो बाटोहरू
थकै लागिसक्यो यार, क्यारी पुग्ने हो माथि। यहाँबाट चाहिँ एउटा मन्दिर आउँछ अरे साथीहरू, अनि मन्दिर आएपछि चाहिँ स्वर्ग आउँछ अरे भनेर के। योपालि चाहिँ डर अझै यो त के ट्रेकिङ हो र, भोलि पर्सि कोरी जानै छ।
स्वर्गको बाटो।
हामी त कता कता जाने प्लान बनाइसक्यौँ। अहिले चाहिँ बिस्तारै न्यानोमा घाम लाहा चट्ट लाएर।
त्यत्रो हाइट चढेर पनि अझै चढ्दैछ है हामी त है।
अहिले चाहिँ हामीले खानासाना खाएको छैन केही पनि, त्यत्रो खाजा खाएर नि तेरो भुँडी भनेको नि। हामी चाहिँ खाजासाजा खाइएको हो, खाना खाएको छैन। अहिले चाहिँ हामी अलिक खाना खाएपछि चाहिँ एकदमै अल्छी लाग्छ नि त, सो त्यही भएर हामी चाहिँ अहिले नै भर्याङ चढेको। अनि घुमेर अहिले 1 साढे 1 बजीतिर खाना यहाँ खाजा खान्छौँ होला। ल हामी चाहिँ गुरुङचे डाँडा आइसक्यौँ। यहाँ चाहिँ एकदमै सल्लाहघारीले छरबस्ट सल्लाहघारी, शीतलो हावा होइन, यहाँ चर्क्या हावा चर्क्या घरिघरि हुँ गऱ्यो। डाँडा चाहिँ यहाँ 10 मिनट उकालो चढ्यौँ होला। अब यहाँबाट चाहिँ अलिकति उकालो चढ्यो भने चाहिँ राम्रो ठाउँ छ भन्ने चाहिँ सुन्नमा आएको थियो। अब चाहिँ वन जङ्गल जोगाउँ डढेलो नलगाउँ, त्यहाँ पढ्नु टक्क लाएर यहाँ नोटिफिकेसन छोडेर रहेछ। तर जे होस् यहाँ बिच बिचमा डस्टबिनको व्यवस्था गरिदिएको पनि एकदमै राम्रो। यहाँबाट चाहिँ एकदमै घरिघरि चाहिँ खतरा टाइपको हावा चल्यो। म चाहिँ प्लेन आएछ क्या भनेको, होइन होइन हावा हो नि यो त भनेको मेरो बुढोले हो रहेछ।
हावा ठोकेर ऊ हो डाँडा।
अँ डाँडा डाँडा के सल्लाहघारी चाहिँ यस्तो बब्बाल छ। यहाँबाट सल्लाह भाँच्न सक्नु दिन्न होला, दिन्न होला है।
ऊ त्यो के हो यार, त्यो के होटेलै होला है त्यो है।
हो खतरा है त्यहाँ चाहिँ। अब यहाँबाट चाहिँ धेरै भयो 5 मिनट हिँडौँ ल, त्यसपछि चाहिँ एकदमै राम्रो ठाउँ आइपुग्छौँ होला। गर्मी भयो गर्मी,
मलाई त भएछ क्या, म त होइन गर्मी त भएको थिएन, त्यही पनि फेरि ऊ हुन्छ भनेर निकालेको हो मैले त।
अब
तिमीलाई भयो होला।
म त बेसो न्यानो देखियो होला मान्छे भने। ल अब चाहिँ हामी जाने। ल हेर्नु साथीहरू आइसक्यौँ हामी चाहिँ। हामीले
के नाम रहेछ
टिकटकमा हेरेर भाइरल बन्दीपुर हो अब यो। आमामामा सरलकै। ए यहाँबाट यस्तो राम्रो देख्दो रहेछ नि त यहाँबाट है। यो र अनि यो बिचको बाटो र अनि यो डाँडा काँडाले कस्तो राम्रो देखिँदो रहेछ।
चाइनाको ग्रेट वाल अफ चाइना भए चाहिँ यो ग्रेट वाल अफ नेपाल हो कि ग्रेट वाल अफ बन्दीपुर।
बन्दीपुर नि भन्नु न। अँ
यहाँ बसेर चाहिँ पहिलाको राजाहरूले चाहिँ यहाँबाट चाहिँ तलबाट दुश्मन आउनेहरूलाई तीरले बाणले हानेर चाहिँ ऊ गर्थ्यो, घाइते बनाएर आफ्नो यो साम्राज्य जितेको अरे।
अँ घाइते बनाएको थियो। अँ साँच्चीको हो र? जाने त।
कस्तो पत्याउँछ यार मेरो बुढी, यता हेर्दा कस्तो पत्याइदिने।
अनि जितेको हो रे भनेर त फेरि हजुरले पनि सुनेको कतै पढेको जसरी भन्यो नि त। अनि के थाहा त, अनि
गोर्खादरबारतिर यस्तो भएको भए अँ पनि भनिदिन्थ्यो पृथ्वीनारायण सर।
के थाहा बन्दीपुर पनि त ल बन्दीपुर नचिनेको छ भन्नु नि त। ल जस्तो जो जहाँको टुरिस्टको क्या टुरिस्टहरू आए पनि यो हाम्रो बन्दीपुर नि
मेन खास केही न रहेछ, यही रहेछ खास जग्गा त।
बन्दीपुर घुम्न आउँछ नै आउँछ। हामी पनि पहिला पहिला बन्दीपुर अझै उस गर्न आएको के भन्छ अरे।
न उहाँले
ओहो मान्छेहरू नआउने होइन रहेछ, आउँदा रहेछन्, हिँड्दा पनि रहेछन्
त्यो धोतीहरू आएको
हो र।
ढिलो जान्छ, दौड्दै जानुपर्छ।
ओइ त्यता नचढ्नु न यार, के कुलो?
ठुलो पनि रहेछ है, ठुलो
ए
कान टाल्यो भने कस्तो हुन्छ?
अह म त कान टालेर होइन साँच्चीकै, कान टालेर होइन, झन् त कुलोको साटोमा अर्को सुनेन।
मलाई भन्थ्यौ नि तिमीले। नो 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 वाला मेम्स हालिदिनुपर्छ।
पर्दैन, चल्छ यो नेपालमा हो क्या। यस्तो रहेछ कि यता चाहिँ ठाउँ, ल हेर्न सक्नुहुन्छ।
बुढी भएपछि त पेन त सेक्सी सुड्डी रहेछ भन्नु।
ए भन्छ सेक्सी सुड्डी, सेक्सी सुड्डीमा त म त एक पनि पर्दिनँ। म त एकदमै एकदमै सरल, एकदमै कहिले कसैलाई कोही भन्ने नहुने कि अब मान्छेले अङ्ग प्रदर्शन गरेमा त्यस्तो नराम्रो सोच्ने हो र भन्छ। तर यो हाम्रो
मैले त्यस्तो धेरै रफ छाडा के छाडा छाडा बोल्ने कि डबल मिनिङवाला भनेको मैले त।
डबल मिनिङमा चाहिँ बोलिन्छ होला, तर त्यस्तो त्यो छाडै चाहिँ बोल्दिनँ ल। म कति ज्ञानी, कति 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 ज्ञानी भइसकेछु।
ए यहाँ नि त रहेछ फराकिलो।
ए यहाँ रहेछ कि यहाँबाट यो उकालो खिच्ने रहेछ कि गाइजहरूले नि त। हामी पनि त्यतै फोटो खिच्छौँ, टिकटकै बनाएर ग्रुपै ग्रुप आएर। चलो हामी पनि खिचिदिने हो। ऊ यतातिर फोटो खिचौँ न, यतै पनि राम्रो आउँछ होला कि यो पार्टतिर।
ऊ यहाँ बसी नै आउँछ होला राम्रो, किनभने घाम यस्तरी आएको नि त।
अँ ल ल खिचौँ होइन, यताबाट यता खिचौँ।
ल ठिक छ, ओके फोटो खिचौँ न त।
ल हामी चाहिँ फोटो खिच्छु ल, कस्तो राम्रो दिएछ मलाई, गर्मी भयो बुढा। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खतरा हावा चलिरहेछ। हामीले चाहिँ पुरा यहाँ फोटो खिचिरह्यौँ, खुट्टा खिच्यौँ, फोटो सेसन गऱ्यौँ। अब हामी चाहिँ यहाँबाट टक्क लाएर यो उकालो चढेर जानुपर्ने हुन्छ। हुहु, कस्तो शीतल हावा चलेको र अहिले त। अन्त गर्मी भएर उद्दुमै भएको थियो, अहिले चाहिँ टुन टुरुन टुन टुरुन टुन हामी फेरि यसरी टुई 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 यसरी उकालो चढेर ऊ त्यो डाँडामा पुगेर अनि पछि ओह्रालै झर्नुपर्ने हुन्छ। अब चाहिँ हामी लाग्छौँ होला हौ, लाग्छौँ होला, निस्किँदा हुन्छ होला बुढो। अब चाहिँ हामी जाने त्यो डाँडातिर पुगेर फेरि आउने। हामी चाहिँ ऊ त्यो देखिएको ठाडो उकालो चढेर यस्तो गरेर हामी यहाँ चाहिँ एकदमै सल्लाहकारी शीतलो चिसो ठाउँमा यहाँ माथि टपमा छ नि त, लास्टै शीतलो हावा आएको छ, कोट जस्तो रहेछ यी। अब त हेर्नुहोस् हावा। आहा, अब चाहिँ हामी चाहिँ यहाँबाट कस्तो देखिन्छ भन्दा देखाइन्छ चाहिँ बन्दीपुर कस्तो देखिन्छ त। यस्तो मिठो हावा आएको छ यहाँ चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यो कुचुरुक्क देख्यो नि सबै हो, त्यहाँ जानुपर्ने हुन्छ। यो चाहिँ सबै हाम्रो सल्लाहको रुखहरू रहेछ हो, देख्न सक्नुहुन्छ कति राम्रो राम्रो हो। त्यहाँ तल जानुपर्ने हुन्छ हामी, ऊ यहाँ त्यहाँ गएर खाजासाजा खान्छौँ। मेरो बुढाले भन्नुभएको भात नखाऊँ, भात खाने टाइम भात खाने टाइम गइसक्यो रहेछ। अब चाहिँ खाजा खाने। कता गयो मेरो बुढो? यहाँ चाहिँ एकदमै ठाउँ शीतलो, टपमा हावा सरर आउँदो रहेछ। अब चाहिँ लाग्यौँ बन्दीपुरको बजारतर्फ। हामी चाहिँ यहाँ अब बिस्तारै यस्तो खतरा ओह्रालो झर्न पर्ने हुन्छ यहाँ। ऊ त्यहाँबाट मान्छेहरू आउँदै हुनुहुन्छ, त्यो पनि गएर उहाँ तल पुग्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी लाग्छौँ आरामले बिस्तारै। ठाउँ चाहिँ राम्रै हो, अब घुम्नलाई के हुन्छ र, केही त हुँदैन, हेर्ने त हो। कसम ड्रेस लाएर खिच्नेहरूको कमी छैन। एकचोटि पछाडि फर्काएर देखाइदिनु त मेरो बुढो। My God, dress पनि लाउने हो, लाउने हो, लाउने हो भनेर सोध्दो रहेछ। बिचरा मेरो घरको ड्रेस रिसाउने होला मलाई चाहिँ अलि।
यसै मात्रै छ व्यापार।
तर त्यो त हो, त्यो त मान्छेले यत्रो टाढा आएर बोकी आउनु पनि सक्दैन नि त है बुढो है। अनि त्यो उहाँहरूलाई चाहिँ रमाइलो हो। जुन यता यता हेर्नुहोस् भोटे ड्रेस, मलाई त अल्छी पो लाग्यो, लुगा फेर्न पनि नलाम कि जस्तो लाग्छ।
ओके, अलिक जुम गरेँ।
ओहो, यहीँ खिच्दिनँ फोटो त, यहीँ राम्रो आउँछ होला, यहीँ फोटो खिच्छु। ए नेपथ्यको कन्सर्ट मात्र हिजो अस्ति मात्र भएर रहेछ।
हिजो यही हो बन्दीपुर।
हेर्नुहोस्, तपाईँहरूलाई बन्दीपुर हेर्नु मन छ भने यही नै हो बन्दीपुर। नेवारी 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 जातिले भरिएको, अरू जाति पनि छ होला हुन त, त्यसो भन्नु त मिल्दैन, तर नेवारी बस्ती भने चिन्छ नि है, चिन्न त ड्याडी है।
हो र।
हो क्या, नेवारहरू छ धेरै यहाँ, नेवारीहरू ड्रेसअप नेवारी लुगाहरूमा यहाँ चाहिँ जस आजभोलि चाहिँ एकदमै ड्रेसहरू जुनै ड्रेस पनि पाइने, जति टाढाबाट आएर नि जुन लुगा लाउँछु भने त्यही लुगा लाएर खिच्न मिल्ने रहेछ। मलाई चाहिँ अलिक बोरिङ लाग्छ, सो म हामीसँग टाइम पनि छैन। अब खाजा या भात खाने ठाउँ खोज्दैछौँ राम्रो। ल गाइस, हामी चाहिँ बन्दीपुरबाट निस्केको। बन्दीपुरमा चाहिँ हामीले खाजा नास्ता केही खाएनौँ, निस्किन लागेको। मेरो साथी छ डुम्रेमा, सो हामी चाहिँ डुम्रेतिरै लाग्छौँ किनकि हामीलाई त्यति भोक पनि लागेको छैन। सो त्यही भएर हामी चाहिँ यहाँ बन्दीपुरमा एकदम धेरै त्यता त लास्टै ड्रेस लाएर भिडियो फोटो खिच्ने भएर यति धेरै तात्यो कि कसम। सो हामी पुग्न पर्ने चाहिँ घुम्न घुम्यौँ अनि माथि त्यो डाँडामा नि गयौँ, रमाइलै भयो। यहाँ चाहिँ मेरो बुढा यहाँ ज्याकेट स्याकेट हेलमेट सेलमेट मिलाउँदैछ। अब चाहिँ हामी निस्केर डुम्रे जान्छौँ होला अनि डुम्रेमै भेट्छौँ होला साथीहरू। रमाइलो चाहिँ रमाइलो भएको छ। My God. Guys, हामी त घरै आइपुग्यौँ साथीहरू। यस्तो भयो हालत के के छ होइन, राम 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 डुम्रे झरेको। यता पोखरातिर त पानी पनि हावाहुरी पानी परिसकेको रहेछ। सो हामी चाहिँ आत्तिरी आत्तिरी खाजासाजा खायौँ अनि निस्किहाल्यौँ। सो खैरेनी नि बस्यौँ, खैरेनी बसेर अब मुला अनि मुला बन्दा अनि चिया सिया खायौँ तातो तातो। अनि खैरेनी आइपुग्दासँगै पानी परिसकेको थियो। सो त्यही भएर हामी चाहिँ छिटो छिटो रेनकोट सेनकोट ओढेर एकदमै छिटो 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 आइहाल्यौँ। आज चाहिँ त्यो हावाले चिसोले हानेर चाहिँ मेरो एकदमै टाउको चाहिँ फटक फटक हुने लागेको छ होइन। जे होस् ठिकै छ, रमाइलो भयो बन्दीपुर चाहिँ। मलाई चाहिँ त्यहाँ जानु मन थियो। त्यहाँ आज चाहिँ एकदमै छुटेको कुरा भनेको टुँडिखेल पुग्न जान चाहिँ भुलेछ। तर केही छैन, त्यो टुँडिखेल चाहिँ म अलरेडी कतिचोटि गइभएको हो नि त। अहिले चाहिँ बन्दीपुरमा नयाँ नयाँ बनेको भनेको त्यही सिँढी सिँढीवाला हो नि त। सो त्यहाँ चाहिँ गएँ अनि रमाइलो लाग्यो मलाई। सो चिसोले टाउको दुखिरहेछ, तर आउन चाहिँ हामी एकदमै सेफली आयौँ साथीहरू। रमाइलो भयो। हजुरहरू पनि बन्दीपुर घुम्न जान सक्नुहुन्छ। अहिले नयाँ नयाँ टक्क लाए बेल टक्क लाएर भर्याङ सर्याङ यताउति जाँदा चाहिँ ठाडै उकालो, फेरि खाल्टोमा, अनि फेरि यस्तो पो पुरा के यस्तो टाइपको छ क्या त्यहाँ भर्याङहरू चाहिँ। जस रमाइलो, वारीको पारी पारीको वारी देख्दो रहेछ। बन्दीपुरमा अहिले घुम्ने ठाउँ चाहिँ त्यो छ। अनि अहिले चाहिँ अनि त्यो बन्दीपुर बजारमा त आमामामामामामा न के भन्छ, कुन ड्रेस लाउने, कुन जातिको लुगा लाउने, त्यो सबै पाउँदो रहेछ। तर लाउन चाहिँ लाइएन। अनि खै लाइएन, एकदम धेरै भिड है, फोटो खिच्न नि अकवर्ड लाग्ने, भिडियो बनाउनु त परे जाओस् केही बनाइएन। अनि हामी चाहिँ छिटो छिटो निस्क्यौँ। अनि आज फेरि शिवरात्रि भएको कारणले पनि होला पानी सानी पनि परेको रहेछ, परेको थियो। हामी अलिअलि त भिज्दै आएको हो, तर पोखरा चाहिँ छिटो पर्छ नि त। अनि पोखरा मम्मीले फोन गरेर चाहिँ हामी चाहिँ ढिलो नगरिकन छिटो छिटो आयौँ। रेनकोट ओढेर आउनु परेको थियो, हावाले कति हानेर टाउको त फुट्स हुने लाग्यो मेरो दुखेर। सो केही भएन, अब फेरि नयाँ नयाँ भिडियो आउँछ, पिर नगर्नु, हेरेर साथ दिनु। जस्ट हजुरहरूले के दिने त हामीलाई साथ, हाम्रो भिडियो के गर्ने हेर्ने। सो इन्जोय गर्नु हेरेर, हामी कता कता घुम्छौँ के गर्छौँ है। म चाहिँ खासै निस्किँदिनँ थिएँ, अनि मलाई पनि अलिक बोरिङ पनि लाग्थ्यो डुलेर हिँड्न। मलाई चाहिँ मेरो दिमागले मलाई म आफूलाई नै म आफैले रियलाइज गर्दै गरेँ कि मैले, ओ my God, मेरो एज त, मेरो उमेर, मेरो डुल्ने खाने उमेर त गयो त भाइ, म त बुढी पो भएँ जस्तो फिल हुन लाग्यो मलाई। सो यो पालि चाहिँ हामी एकदमै मस्त बुढाबुढी इन्जोय गरेर घुमिरहेछौँ, रमाइलो गरिरहेछौँ। अझै पनि जान्छौँ कतै घुम्न होइन। यो भिडियो हेर्दासम्म फेरि हामी अर्को ठाउँमा पनि पुग्न सक्छौँ। त्यही नै हो, रमाइलो चाहिँ रमाइलो भइरहेछ। बुढा आउँदा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो अरू बेला त एक बास पनि कतै बस्न नि एकदम गाह्रो हुन्छ नि त, विदाउट हस्बेन्ड, पर्मिसन लिन पऱ्यो बुढासँग, म सासूसँग, त्योमाथि बच्चाहरू छोडेर। सो बुढासँग है आनन्दै जहाँ बाटोमा सुते पनि पाइन्छ।
I mean त्यस्तो बाटो भन्दाखेरि त्यस्तो नराम्रो नसोच्नु नै, बाटो भनेको अब जता बस्दा पनि मिल्छ नि त, त्यतिको ढुक्क भइन्छ भनेको। सो गाइज, अब यति भन्दै मेरो डुम्रेबाट हराएको भ्लग चाहिँ बन्द गर्न चाहन्छु। अनि फेरि फेरि नयाँ नयाँ भिडियोमा आउनेछु, नयाँ नयाँ भिडियो लिएर। मेरो बुढा हुँदासम्म चाहिँ मस्त भ्लग हाल्नेछु। सो पछि पछि नै मैले हाल्ने ट्राई गर्दैछु, ट्राई गर्छु, तर बच्चाहरूसँग त्यस्तै छ, गायब हुनुपर्छ घरिघरि। ल साथीहरू, यति भन्दै धेरै धेरै धन्यवाद सबैजना, कतिजनाले हेर्नुभएको छ है। टक्क लाएर यस्तो राम्रो कपाल कोरेर गएको थिएँ म आज, च्याट्ट परेर पानी परेर आइरहन्। ल ल हुन्छ साथीहरू, हेर्दै गर्नु, माया गर्दै गर्नु सम्धिलाई, अनि सम्धिले अर्को अर्को भिडियो पनि ल्याउँदै गर्छ। हस् त, अर्को भिडियोमा भेट्ने ल, बाई बन्दीपुर अनि मेरो भ्युवर्सलाई।